Masterpiece.
तपाईँ director भएको हिसाबले as a directorial point of भ्यूबाट चाहिँ कतिको न्याय भएको छ ब्लाइन्डहरूको विषयमा बनाएको?
धेरै मिलन भाइले यतिको राम्रो काम गर्छ भन्ने मैले विश्वास गरेको थिइनँ। घरबाट आउने बेला पनि कस्तो होला कस्तो होला जस्तो लागेको थियो। साँच्चै नै राम्रो बनाएको छ cinema. र सबैभन्दा पहिला बेनिसा हमाललाई salute गर्छु।
Thank you so much. Ruby दिदी,
नमस्ते सबैलाई, एकदमै आरामै। I don't know, रुँदा रुँदा सायद मेरो eye makeup पनि बिग्रिएको छ। The movie is wonderful, script, dialogues, Benisha हमालको acting super र आमाको किरदार निभाउने गौरीदीको acting असाध्यै राम्रो, direction मिलन चाम्सको असाध्यै राम्रो लाग्यो, असाध्यै मुटु नै छोयो साँच्ची भने। हजुर,
आमा छोरीको कुन पक्षले तपाईँलाई मनमा छ?
हरेक पक्ष, even जुन लास्टको जुन सृष्टिको जुन speech छ, it's wonderful. I'm sorry, अझै पनि I'm so emotional. एउटा आमा छोरीको जुन attachment देखाइएको छ र बेनिसा आमाले सृष्टिको जुन acting गर्नुभएको छ, it's awesome. Thank you so much. Thank you.
Himashree निरौलाज्यू, चस्मा लाउनु भएको छ, आँखा रसायो क्या?
होइन, motivation film हो। अब चस्मा त मन कमलो छ अनि फिल्ममा देखाएको कुरा strong छ, अनि strong हुनको लागि पनि चस्मा लाउनु पर्यो, नरुनको लागि।
निर्माता, कलाकार, निर्देशक सबै हेर्नु भएको छ र दर्शक भएर हेर्नु भएको छ, सबैको आँखाबाट हेर्दाखेरि blind रक्स के पाउनु?
हजुर, रक्स छ। मलाई के लाग्यो भने biopic चलचित्र यतिको चलचित्रलाई रक्स नै मान्नुपर्छ र एकदमै मनदेखि नै काम गर्नु भएको रहेछ सबैजनाले। बेनिसाले त के गर्यो के गर्यो, जादु नै लगाइदियो त्यस्तो छ। र entire team सबैले राम्रो काम गर्नुभएको छ। मिलनजीले उठाएको विषयवस्तुलाई न्याय दिनुभएको छ। मलाई त एकदमै मन छोयो। सायद Nepali चलचित्र हेर्ने दर्शकहरूलाई पनि मन छुन्छ त्यस्तो लाग्यो मलाई चलचित्र।
जय सतुरन।
अहिले भन्नुपर्छ जय blind रक्स।
Thank you so much.
पायौँ हामीले। कस्तो लाग्यो आफैलाई हेर्दा? कतिौँ पटक यो हेराइ?
मेरो त यो त सयौँचोटि होला director भइसकिसके पछाडि, तर प्रत्येकचोटि हेर्दाखेरि म त्यति त्यतिचोटि भावुक भएको छु। हरेक चरित्र हेर्दाखेरि हरेक सिनले मलाई चाहिँ छुन्छ। अहिले पनि म झन् हलमा हेर्दाखेरि धेरैचोटि भावुक पनि भयो। आफ्नै film, सायद आफ्नै film हेरेर आफै रुने डाइरेक्टरमा पहिलो director होला। धेरैचोटि हेरेको छु।
आज तपाईँका नजिकका मित्रहरू, Nepali जर्नलिस्टहरूसँग बसेर हेर्नुभयो, अरू हेराइ र यो हेराइमा के फरक पाउनुभयो?
फरक केही पनि छैन, किनकि बाहिर चाहिँ नि विदेशमा प्रदर्शन हुँदाखेरि पनि यस्तै response आएको थियो। नेपालका दर्शकहरूको अलिकति स्वाद फरक होला कि जस्तो भनेर म आज रातभरि सुत्या पनि छैन, तर झन् धेरै मन पराइदिनु भयो। त्यो हिसाबले मैले खासै त्यस्तो केही पनि फरक पाइनँ।
Gauri दिदी, आमाको महत्त्व के रहेछ जीवनमा?
हजुर, आमाको महत्त्व त भगवान्ले त भन्न सक्दैन, म के भन्न सक्छु। हजुर, thank you so much. हाम्रो कोसिस पनि त्यही नै हो होइन।
तपाईँका आँखा कति रसायो?
अब मेरो रसायो, रसायो, धेरै पटक रसायो, धेरै पटक रोएँ म। लास्टको सृष्टिको स्पिचमा त अब आमालाई नै बढी, अब आमासँग बढी नै केन्द्रित भएर बोलेको speech थियो, so त्यसमा त अब रोएँ नै।
सृष्टिजी, मनको आँखाले कस्तो बनेछ blind रक्स?
मनका आँखाले राम्रो बनाएछ blind रक्स होइन। जस मेरो around लगभग 10 वर्षको कथा समेटिएको छ त्यसमा होइन। मेरो story लाइनहरू आएको छ। म आफै पनि भावुक भएँ आफूलाई हेर्दा पनि, किनभने यो मेरो लागि एकैचोटि तिनैवटा कालमा लैजान्छ मलाई। मैले बिर्सेका कुरा सम्झिएँ होइन, अनि कति भविष्यका कुरा झकझकाएको छ, एकदम फरक महसुस भइरहेको छ।
पहिलोचोटि आज
होइन, मैले युकेमा पनि प्रिमियरमा हेरेको थिएँ, नेपालमा चाहिँ पहिलोचोटि हेरेको।
चलचित्रमा विशेष रहनु भएको व्यक्ति तपाईँको जीवनमा विशेष भनेर कतिको याद आयो आज?
Definitely याद आयो होइन। मेरो लागि विशेष व्यक्ति मेरो mummy नै हो। मेरो mummy मसँगै छेउमा हुनुहुन्थ्यो होइन। त्यो मेरो लागि एकदमै एउटा achievement पनि थियो, एउटा खुसीको क्षण थियो, एउटा emotional हुने क्षण थियो, सबै किसिमको क्षण थियो।
So आफ्नो जीवनी हेर्दाखेरि तपाईँले आज महसुस गर्नुभएको छ, मनको आँखाले हेर्नुभएको छ, कतिको अब आफ्नो जीवन र चलचित्र हेर्दाखेरि केही फरक त पाउनुभयो होला सायद।
हजुर हजुर।
त्यो हेरिरहँदाखेरि चाहिँ कतिको मेल खान गयो तपाईँले जीवनमा चाहिँ कतिको न्याय गर्नु?
मिलन दाइले, मिलन दाइ यहीँ हुनुहुन्छ।
हजुर, होइन न्याय छ होइन। यो मेरो जिन्दगीमा आधारित भने अघि पनि 14देखि 24 सबै कुरा आएका छैनन्, सबै कुरा त आउने कुरा पनि भएन 10 वर्षको 2 घन्टाको मुभीमा। तर जति आएका छन् त्यो मेरो कथा आएका छन्। र मलाई चाहिँ यो पनि लाग्छ त्यो यो मुभीले चाहिँ म एकजना दृष्टिविहीनको मात्र नभइकन यसले नेपालभरिका अन्य थुप्रै दृष्टिविहीन सृष्टिहरूको प्रतिनिधि गरेको छ। र किनभने मेरो चाहना पनि त्यही हो, जुन दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूमा हेरिने दृष्टिकोणमा परिवर्तन आओस्, त्यसको लागि यो मुभीले एकदम न्यायोचित ढङ्गले काम गरेको छ अनुभव गर्छु म।
मलाई मम्मीलाई सोध्न मन लाग्यो, अलिकति अगाडि आउनुहुन्छ?
Mummy यहाँ आउनु, mummy.
अलिकति अगाडि आउनुहुन्छ? आज के पाउनुभयो? सँगै बसेर हेर्नुभयो, छोरीसँगै बसेर film हेर्दाखेरि?
छोरीसँगै बसेर हेर्दाखेरि विगतको कुरा चाहिँ नि याद आयो होइन। जुन बेला म ऊ भर्खर भर्खर दृष्टिविहीन हुँदा रोएको थिएँ, आज फेरि दोहोऱ्याएर रुने मौका पाएँ।
अब त रुने बेला छैन नि,
अब त हाँस्ने बेला आइसकेछ होइन। यो चाहिँ नि अब आँसु झरे पनि खुसीकै आँसु हो, जुन कि छोरीको इच्छा आज पुरा भएको जस्तो लागेको छ। छोरीको साथै मेरो नि इच्छा पुरा भयो।
अब के बाँकी छ इच्छा?
अब त्यो त माफै गरिहाल्छु नि।
अब छोरीले रोजेको केटासँग बिहे गरिदिने इच्छा छ, अब त्यही हो।
मम्मीको चाहिँ के छ अब यस्तो ज्वाइँ पाए हुन्थ्यो भन्ने त्यस्तो सोच्नु भएको छ कि भएको छैन?
होइन, मैले सोचेको छैन, किनभने यो जिम्मा मैले सबै मेरो छोरी नै सक्षम छ मभन्दा पनि होइन, त्यही भएर मैले छोरीलाई नै जिम्मा लगाइदिएको छु।
सृष्टिजीको सोच पनि चाहिँ छ यस्तो।
मेरो अहिले भनेको यो मेरो करियरको डेभलपको time हो होइन। Definitely यो एउटा प्राकृतिक कुरा हो, म पनि कुनै न कुनै दिन बाँधिन्छु, single बस्ने चाहना छैन। तर अहिले मैले त्योतर्फ भन्दा पनि मेरो अहिलेको important time भनेको मेरो career rise अपमा छ, त्यसलाई stability दिने होइन। अझै धेरै थोक गर्न बाँकी छ। बिहे भने त personal कुरा, त्यो त छँदैछ नि आफैसँग भएको कुरा होइन। म professional कुराहरू, समाजमा गर्नुपर्ने कुराहरू पहिला अगाडि बढाउन चाहन्छु, त्यस पछाडि त्यो कुरा आउँछ, त्यो second प्रायोरिटीमा छ।
मिलनजीलाई विश्वास गरेर पैसा त निकै लगानी गर्नुभएको थियो, पर्दामा काम कस्तो भएछ?
पर्दामा काम मैले हिजो मैले सुरु हुनुभन्दा अगाडि मैले भन्थेँ होइन, Nikesh लिम्बूको सपना, मिलन चाम्सको मेहनत। आज मलाई पर्दा हेरेपछि यस्तो feel भइरहेछ कि सपना पुरा भएको छ होइन। आज दर्शकको यति response आएको छ, त्यो रेस्पोन्सले मलाई blind रक्स 2को सम्भावना धेरै बढेको छ होइन। यो अब blind rocks UK, Hong Kong, Macau सबै ठाउँमा premier भइसकेको छ। त्यहाँको Nepali दर्शक मात्र होइन, अब इङ्ल्यान्डमा भनौँ अब British अडियन्सहरू पनि रोएको पाएको छु, हङकङमा चाइनिजहरू रोएको पाएको छु, आज आएर यहाँ आफ्नो नेपालमा आफ्नो Nepali दर्शक रोएको पाएको छु होइन। त्यस कारणले म मिलनप्रति मलाई एकदम गर्व लागेको छ। Entirely मेरो टिमप्रति म धेरै धेरै आभारी छु।
तपाईँलाई बधाई, सफलताको शुभकामना। अन्त्यमा के भन्नुहुन्छ? मिलन दाईबाट कुरा सुरु गरौँ क्यारे।
Blind रक्स एकचोटि हेर्नै पर्ने चलचित्र, विशेष गरेर आफ्नो चिल्ड्रेनहरूलाई, बच्चाहरूलाई देखाउनै पर्छ जस्तो लाग्छ। र यो चलचित्र चाहिँ नि समाजको लागि, समाज परिवर्तन, राष्ट्र परिवर्तनको लागि बनाएको चलचित्र हो। मैले सधैँ भन्ने चाहिँ नि पैसा कमाउने भन्दा पनि एउटा समाजलाई केही दिउँ भन्ने हिसाबले बनाएको हो। सबैजनालाई आग्रह, एकचोटि हेरिदिनुहोस्। एकचोटि हेरिदिँदाखेरि।
एकचोटि अवश्य हेरिदिनु होला र हामीलाई पनि केही कुराहरू भन्न सुझाव दिनु होला भन्न चाहन्छु।
Thank you so much तपाईँ सबैजनालाई।
Thank you. Thank you, thank you, thank you.
धन्यवाद। Thank you.
सृष्टिजीको character जो गर्नुभएको थियो वेनिसा हमालजीले, उहाँको character real लाग्यो एकदमै। जुन हामी डिसेबलको कुरा गर्छौँ र उहाँले देखाइदिनु भयो कि differently able मान्छेले पनि कतिसम्म गर्न सक्छ र जस एउटा इन्सपिरेसनको source छ, सबैले हेर्नुपर्ने movie हो। Thank you.
भन्नुहोस् त।
Blind Rocks
okay,
एकदमै राम्रो लाग्यो। Movie was very very nice. सृष्टिजीले आफ्नो लाइफबाट धेरै कुरा सिकेर, I think मिलन दाईले पनि यो मुभीमा एकदम राम्रो तरिकाले direct गर्नुभएको छ र सबैजनाले यो movie हेर्नु भएर हेर्न आउनुभयो भने they will start seeing life from a different perspective. यस्तो पनि हुँदो रहेछ जीवनमा। हामी यो मुभीले भने जस्तै I think फेलियरदेखि डराउनु हुँदैन। हामी लड्न त सबैजना लड्नुहुन्छ, तर लडिसकेपछि उठ्ने हिम्मत सायद धेरैजनालाई यो मुभीले दिन्छ होला। Thank you सदीक्षाजी।
सृष्टिजीलाई तपाईँलाई चाहिँ कहिले स्क्रिनमा देख्न सकिन्छ, big screen?
मलाई चाहिँ I think अलिक time लाग्छ होला अझै। I am not really into movies, but never say never. तर मलाई खासै एक्टिङमा त्यस्तो interest छैन। I think there so many artist who are doing really good, जसलाई एकदम धेरै interest छ मुभीमा, उहाँहरूलाई अहिले हेर्दै गर्नु होला। म चाहिँ अलिकति टाढा बसौँ। हस्, thank you so much.
आँखाले बताउँछ film राम्रो छ एकदम।
एकदम best best.
प्रेरणादायी, one of the best Nepali movie.
Nepali फिल्मकै गरिमाहरूले जुरुक्क माथि उचालेको छ।
Nice movie. मलाई सिनेमामा एउटा emotions मिसिएको cinema मनपर्छ। जसरी एउटा फुलमा सुगन्ध हुन्छ, त्यस्तै गरी यो सिनेमामा जुन emotions छ त्यसले साँच्चै नै एउटा सुनमा सुगन्ध दिएको छ। Very nice movie.
हजुर,
Script चाहिँ कस्तो पाउनुभयो film?
Very nice script, मजा लाग्यो cinema हेर्दाखेरि। कहिलेकाहीँ यस्तो सिनेमाहरू बन्छन् र हामी Nepali सिनेमामा काम गर्छौँ भन्दा गर्व लाग्छ। Specially महिलाहरूको लागि चाहिँ यो मतलब हुन्छ नि टनिक हो। महिलाहरू कमजोर हुनुहुन्न भन्ने कुरा मतलब अगाडिका सिनेमाहरूमा जुन किसिमको आरोप लाग्थ्यो होइन, यसले त्यो आरोपलाई पूर्ण रूपले यसलाई मेटेको छ। एकचोटि हेर्नुपर्ने cinema बनेको छ। Nepali cinema यस्तो बन्नुपर्छ। Very nice movie, thank you very much.
हजुर, राम्रो लाग्यो। मेरो छोराले बनाएको film खुसी लाग्यो, खुसीको आँसु आयो। हजुर, मेरो छोरा मिलन तामाङले बनाएको film खुसी लाग्यो, राम्रो लाग्यो, खुसीको आँसु आयो। मेरो छोरा मैले जन्माएछु, खुसी लाग्यो।
के कुराले चाहिँ मन छोयो तपाईँलाई?
म सबै कुरामा मलाई मन छियो, सबै सुरुदेखिकै मलाई मन छियो मेरो छोराले।
प्रिमियरमा एकदमै तपाईँहरूको प्रशंसा भएको छ। निर्देशकज्यू, तपाईँ अहिले ठ्याक्कै यो premier हलबाट निस्किरहँदाखेरि के feel गरिरहनु भएको छ?
एकदमै अब खुसीको सीमै छैन होइन दिदी?
एकदम छैन।
यो जतिको अब खुसी त के हुन्छ होला। दर्शकले यति धेरै मन पराइदिनु भयो। इन्टरभलमै मैले त बधाई पाइसकेको थिएँ, film सकिसके पछाडि त्योभन्दा धेरै ठुलो बधाई पाएँ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। Blind रक्स सबैजनाले मन पराइदिनु भयो, सबैको मन छुयो। म त्यो बोल्न सक्ने स्थितिमै छैन अहिले।
विशेष गरी अभिनेत्री Gauri मल्लज्यू, तपाईँ र सृष्टि जुन पर्दाको आमा छोरीको केमिस्ट्रीले दर्शकहरूको मन छोयो रहेछ। तपाईँले for the first time हेर्नु भएको छ, आफूलाई चाहिँ कतिको त्यो आफैले play गरेको role र overall फिल्मले कतिको छोयो तपाईँलाई?
हजुर, अब script त हामीसँग पहिला नै थियो होइन, अब केही हदसम्म त अब त्यो vision त पहिला नै आइसकेको थियो, तर मिलनले अब सुटिङको क्रममा जे जति हामीबाट काम निकाल्न try गर्नुभयो, हामीले पनि try गऱ्यौँ, त्यसको प्रतिफल cinema असाध्यै नै effective भएको छ। र main एकदम सबभन्दा बढी बधाईको र युथलाई एकदम inspire गर्ने पात्र भनेको सृष्टि हो, जो रियलमै हामीसँग हुनुहुन्छ। यदि सृष्टि यो संसारमा नहुँदो हो त यो सिनेमै बन्दैन थियो होइन।
सिनेमै बन्दैन थियो। सही सही
त्यसैले गर्दाखेरि हामीले एकदम हृदयबाट नै सृष्टिलाई एकदमै हामी thanks भन्न चाहन्छौँ कि उहाँ एउटा एकदम role model बनेर हाम्रो समाजमा उभिनु भएको छ, जसलाई हामीले पर्दामा उतारेर धेरै मानिसहरूले हेर्न सक्ने एउटा चलचित्र बनाएर दिएका छौँ।
हो, सही सही
मलाई आज त अब छँदैछ, हामीले अब हेरौँ, जतिजना तपाईँहरूले हेर्नुभयो सबैले राम्रो मान्नुभएको छ। धेरै ठाउँमा एकदम धेरैजना रुनु पनि भयो, प्रशंसा गर्नुभयो, त्यो part आफ्नो ठाउँमा छ। र जुन main कुरा आँखा गुमाउनु भन्दा पनि गुमाएर आफूलाई त्यही पुरानै उसमा भन्दा पनि अझ बढी प्रभावित रूपमा चाहिँ समाजमा कसरी स्थापित हुन सकिन्छ भन्ने एउटा नमुना बनेर जुन सृष्टिको character हामीले पर्दामा देखाएका छौँ, त्यो चाहिँ सबैले हेर्नुपर्छ भनेर म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र म मिलनलाई एकदम thanks भन्न चाहन्छु यो क्यारेक्टरको लागि मलाई उहाँले choose गर्नुभएकोमा। Thank you Milan, thank you Nikesh.
सृष्टिजीलाई last question र निकेशजीलाई एउटा question. जस्तो biopic film त्यो एकदम व्यावसायिक रूपमा रिस्क हुन्छ, तपाईँले के सोचेर यो फिल्ममा as a प्रड्युसरको रूपमा associate हुनुभयो?
हजुर, मैले अघि पनि भनिहालेँ होइन, यो film जब मैले बनाउने decision लिएँ, मलाई हाम्रो मिलनले डाइरेक्टरले एकदम risk हुन्छ भनेको थियो, तर पनि मैले जोखिम लिएँ। एउटा भनौँ न त्यो risk आज आएर मलाई के भएर के feel भएको छ भने सायद मैले right decision गरेको छु होइन। र अझै पनि मैले भन्छु, भोलि गएर फ्युचरमा business आफ्नो ठाउँमा छ, तर पनि एउटा समाजमा केही दृष्टिविहीन अपाङ्गतालाई हेर्ने दृष्टिकोण केही change हुन्छ भने र केही दर्शकको मन जित्न सक्छ भने मेरो लागि, हाम्रो टिमको लागि सबभन्दा ठुलो जित यही हुनेछ र award पनि यही हुनेछ।
कि सृष्टिजी, तपाईँको पनि यो फुल and फुल हेर्नु भएको first time होला होइन?
हजुर, होइन, मैले पहिला पनि हेरेको थिएँ युट्युबमा।
हेरिसक्नु भएको थियो तर अझै
हजुर
उहाँले इङ्ल्यान्डमा हेर्नुभएको छ।
राम्रोसँग यो response एकदमै राम्रो पाउनु भएको छ।
हजुर हजुर
अहिले चाहिँ फिल्मलाई हेरिसके पछाडि अझै जीवनमा के कस्तो अहिले सोच आइरहेछ तत्कालै होइन?
हजुर, definitely after movie अलिकति emotional पनि feel भइरहेछ होइन, किनकि मलाई past फेरि सम्झायो, मलाई फ्युचरलाई झकझकायो होइन। प्रेजेन्टमा म यहाँ छु, तर मलाई अझै फ्युचरको लागि, मेरो कामको लागि, मेरो सपनाको लागि एउटा अझै determination अझै strong रूपमा आएको छ होइन। र केही गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा अझै energy थपिएको महसुस गरिरहेको छु मैले अहिले।
एउटा कुरा म के थप्न चाहन्छु भने मान्छेले biopic भन्ने बित्तिकै अलिकति boring होला, यो होला भन्ने लाग्छ नि। म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि कसै यो biopic यस्तो किसिमको हो जहाँ हजुरले कहीँ पनि कुनै पनि cinema कुनै पनि सेकेन्डमा चाहिँ नि boring feel हुने चाहिँ अवस्था छैन। Start to and एकदम cinema फ्लोमा गएको छ, त्यो नै यो फिल्मको चाहिँ नै success हो जस्तो लाग्छ।
सृष्टिजीको अब मन छुने story त आफैमा छँदैछ, तर अलिक romantic पनि हुनुहुँदो रहेछ तपाईँ होइन?
Obviously.
त्यो एकदमै वास्तविक जीवनकै थियो।
हजुर, मेरो वास्तविक जीवनकै थियो, biopic movie हो, मेरो वास्तविक घटनाहरू नै समेटिएका छन् होइन। मेरो वास्तविक नै थियो।
अब अहिले film बनेको त धेरै समय भइसक्यो, कोही त्यस्तो व्यक्ति आउनु भएको छ फेरि अर्को?
हजुर, त्यो त अहिले कहाँ भन्न मिलेर,
अर्को फिल्ममा।
अर्को blind रक्स 2 मा हेर्नु होला। Thank you.
Thank you. Thank you.
Thank you, thank you.